सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई भन्ने यो त सबैलाई थाहा छ होला गाइजहरू। त्यसको साथ सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दै गाइजहरू, welcome back to my new vlog तपाईँहरूलाई। It's your boy Tekraj Shrestha, it's again back होइन। गाइज, अबदेखि चाहिँ यसो हाम्रो के अरे हरेक ठाउँलाई यसो रिप्रेजेन्ट गर्नु पऱ्यो कि जस्तो लाग्यो। भर्खरै गाइज, भर्खर भर्खर यसो भ्लग स्टार्ट गर्दाखेरि आयो क्या, बालेन शाहको याद आयो होइन, सुदूर अब दूर नै भन्ने होइन। मलाई गाइज कसम पनि होइन, ढाँटे होइन, अहिले मात्रै होइन, धेरै अगाडिदेखि पश्चिमतिर, सुदूरपश्चिम लास्टै घुम्न लागेको छ होइन। पश्चिमतिर मलाई त्यताको मान्छेहरू लास्टै राम्रो हुन्छ गाइस। मैले होइन अहिलेसम्म फिल गरेको, अब मलाई के भन्छ भनौँ यस्तो सोसियल मिडियातिर पनि फिल गरेको होइन। अनि टक्क उता भनौँ न यतै पूर्वैको मान्छे, उता घुम्न गएको मान्छेहरूले पनि भनेको होइन, धेरै फरक छ अरे यहाँको यताको र उताको मान्छेहरूमा होइन। मलाई लास्टै मनपर्छ उताको मान्छेहरू गाइजहरू यार। म पनि पछि गएर गाइजहरू पश्चिमतिर घर बनाउँछु होला जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि होइन। मलाई कता जानु मन लाग्छ भने खास भन्नु भने लुम्बिनीतिर भयो, त्यो बुटवल, अनि के अरे, अनि हाम्रो जुम्लातिर कति राम्रो राम्रो ठाउँ छ नि गाइजहरू, रारातालहरू भयो होइन, से फोक्सुङ्डो, अनि भनौँ न सुदूरपश्चिम के भन्छ नि त्यतातिर होइन। कसम पनि गाइजहरू यार, ढाँटे होइन लास्टै। अनि त्यो भनौँ न मेरो लाइफमा नि, मेरो लाइफमा के मेरो युट्युबमा त्यताको सब्सक्राइबरहरू पनि अलिक धेरै हुन्छ होइन। कसम यार, धेरै धेरै माया छ त्यतातिर गाइजहरू होइन। कसम म आउँछु, एक दिन आउँछु होइन, तर खत्रै पारामा आउँछु है। म चाहिँ भविष्यमा हल्का कमाइयोहरू भने त्यतै किन्न सोचिरहेको छु, हेरौँ के हुन्छ होइन। अहिले नै नभन्नु गाइजहरू, अब त्यही हो। बिहानै अब म चाहिँ 9 बजिसक्यो होइन। टक्कसँगले आज चाहिँ 9:45मा पुगिसक्नु भनेको छ। अलिक छिटो छिटो खाना खाएर जानुपर्ने छ, खाना पाएको छैन यार, के गर्नु गाइजहरू यार, ढिलो हुन्छ आज, मलाई मार्छ होला। ड्रेस पनि लगाएको छैन होइन गाइजहरू। फाइनल्ली हिजोको भ्लग हेर्नुभयो भने तपाईँहरूलाई थाहा भयो होला हाम्रो भनौँ न ड्रेस आइसक्यो भने टक्कसँग ड्रेस चाहिँ अहिले नै लगाएर जानुपर्ने थियो होइन गाइजहरू। म चाहिँ यहाँ मान्छे देख्दा खिच्चा हुन्छ नि, त्यही भएर अब वहीँ गएर लाउँछु क्या, त्यही भएर यहाँ ब्यागमा बोकेको छु। अब ब्यागमा अब के अरे उहाँ जाने, सुट सुट लाउने अनि सुट्टा छिर्ने। आज मार्छ जस्तो लागेको छ, ढिलो भयो यार। 9:45मा बोलाएको छ। अनि यसो सकेसम्म भ्याउन कोसिस गर्छु होइन, अब भ्याएन भने के अन्त है। म त्यही हनाउँछ होला, फन्ट्रोड के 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 भन्छ गाइजहरू, आम्मामा पनिसमेन्ट यस्तो हनाउँछ नि गाइजहरू, कुरै छोडिदिउँ होइन। त्यही गाइजहरू, अब म चाहिँ पहिलो सुरु चाहिँ खाना खान्छु, अनि त्यसपछि लाग्नुपर्छ होला। यसो हेरौँ के के हुन्छ होइन। गाइजहरू आइसकेँ म यहाँ टक्कसँगले होइन, ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ अब यार, त्यहाँ बसेर यहाँ पऱ्यो। सो गाइजहरू ड्रेस फेरि आमामामा पुरै नचिनिने रहेछ यार। टक्कसँग यता कस्तो नाम लेखेको छ यहाँ, नाम नभएको नाम पनि दिनु नि हो है। आमामामा टक्कसँग ब्याग यहाँ छ। कता जानु हो? गराउँदैछ सामेल? ए गाइजहरू यार, 9:52 भयो, टक्कसँग डन्ठी यहाँ छ। आमामा लट्ठी चार्ज हान्न मन लागिसक्यो भने मलाई। चार्ज, लट्ठी चार्ज भन्छ। ए त्यो यहाँ भन्नु ड्याङ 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 कस्तो मजा आउँछ गाइजहरू हान्नलाई। तर मार्छ नि फेरि हामीलाई त जेनजीहरूले। हुन त हामी पनि जेनजी नै हो होइन, जेनजीले जेनजीलाई मार्यो भने त खत्तम हो नि त होइन। देशको सुरक्षाको लागि गएको। अनि अब अरू कुरा यस्तै गाइजहरू, टक्कसँगले अब त्यहाँ ग्राउन्डमा जानु पऱ्यो नि त, ग्राउन्डमा सामेल हुनुपर्छ, सामेल हुनु पऱ्यो यार। यसरी लाम कि यत्तिकै लाम? सो गाइजहरू आजलाई चाहिँ सक्यो होइन, टक्कसँगले भने ड्रेस टेसहरू फेरि अब गाडी कहाँबाट आयो यार? साला कसरी ओभरटेक हान्छ यार, छ्या। तलै झर्नु पऱ्यो अब। आएको देख्ने नै के हो यस्तैहरू गाइजहरू, एक्सिडेन्टमा पर्ने फस्नेहरू भने यस्तै चोरहरू हो, यस्तैले गर्दा हो क्या भनौँ न होइन। अब राम्रो लाउनुपर्छ नि गाइजहरू होइन। म आँखा नहेरिकन त यता मान्छे आउँदैछ यार साला। ओहो पार्टीको गाइजहरू, अब हामीलाई चाहिँ होइन टक्कसँगले दिउँसोकै यस्तो गरायो नि आमा, भिडियो बनाएन होइन उता। फेरि कपाल अस्ति भर्खर काटेको रहेछ, फेरि कपाल काट्नु अरे नि। कपाल दाढी सब काट्ने न होइन।
म यो लामो हुनेहरूलाई होइन गाइसहरू, फ्रन्ट रोल हरायो। ग्राउन्डको दुई राउन्ड, दुई राउन्ड के भन्छ नि, एउटा पोलदेखि अर्को पोलसम्म पुग्ने फेरि आउने होइन। यस्तो गाह्रो रहेछ गाइस फ्रन्ट रोल हान्नलाई। रिङ्गाटो चले यस्तो घुम्ने आमा पुरै घाममा सोच्नु न। पाँच कतिजना मान्छे, चारजनै पाँचजना ढलेको थियो लाइनको लाइन, सामेलको सामेलमै ड्याङ ड्याङ। त्यस्तो गाइस कस्तो गाह्रो हुन्छ। त्यही पनि 12-1 बजी घाम त, त्यो पनि घाममा पनि गाइस यार। तपाईँहरूकोतिर त कतिजना त 12 बजी जानुभयो होला होइन। बाहिरतिर त चिसो छ नि त, यता त गर्मी छ अति। आम्मामा, त्यो भएर घाममा त मरिन्छ नि त। त्यो गाइसहरू यार, अब हेरौँ, ड्युटी पनि खटायो अबदेखि चाहिँ।
So finally guys, right now I am in my home. I am continuing this vlog next day होइन। म चाहिँ भोलिपल्ट भनौँ नेक्स्ट डे आज चाहिँ होइन, म यो भिडियोलाई चाहिँ कन्टिन्यू गरिरहेको छु होइन। हिजो त्यही हो, अबदेखि ड्युटी पनि सुरु भयो भनौँ होइन। के अरे, यो इटहरीकै चौकीलाई हुनेहरूलाई चाहिँ फेरि के के बसाउनलाई बोलाएको छैन। अरू अरू चौकीहरू हुन्छ नि, जस्तै अब इटहरी बाहेक जस्तै, के भन्छ हौ, हलगरा, तरहरा अनि तालतलैया अनि त्यस्तै यता के के छ नि चौकीहरू भनौँ न, त्यस्तै त्यस्तै चौकीहरूमा बालग्रामतिर त्यस्तोहरूलाई चाहिँ पठाइसक्यो आज होइन। हिजो भनौँ न हिजै पठाएको, हिजो पठायो भनौँ न। अनि टक्कसँग अब हामीलाई चाहिँ आज चाहिँ सामान लिएर आउनु भनेको छ, सब सामानहरू ठिकठाक पारिराख्नु भनेको छ। अनि टक्कसँगले अब सखन भोलि पनि बोलाउन सक्छ, जहिले पनि बोलाउन सक्छ होइन गाइजहरू, फिक्स छैन होइन। अब जुन चाहिँ बेला नि उठेर कुद्नुपर्ने हुन्छ हामीलाई चाहिँ गाइजहरू। अब मैले चाहिँ केही ठिक पारेको छुइनँ गाइजहरू यार। अब एउटा केही नठिक पारे पनि एउटा आफूलाई लाउने लुगाहरू सब धोइधाइ गरेर सब मन्जनहरू यसो भनौँ न आफूलाई पुग्ने चाहिने चिजहरू। अब त कति 15-20 दिन नै बाँकी छन् गाइजहरू होइन। अनि 15-20 दिनको लागि दसले एउटा गाइजहरू अब सुत्नलाई के अरे अब सिरक लानु पऱ्यो पातलो खालको, अनि टक्क एउटा सिरानी लानु पऱ्यो। अनि टक्क गाइज तल म्याट लानु के लानु गाइज, म्याट पनि छैन। तल म्याट चाहिँ भएन गाइज मलाई यहाँ सुत्नको लागि। अब घरमा आउने त सजिलो हुन्थ्यो गाइज, अब वहीँ जानुपर्छ, झ्याउ लाग्दो थ्याट। तनाव पर्छ, तनाव बेसी त है। मलाई यसमा, यो कुरामा चाहिँ झ्याउ लागेको छ यार, घरमा बस्न दिनु आहा सजिलो हुन्थ्यो आनन्दले होइन। अनि त्यही हो, अब यस्तै छ ड्युटी होइन, अब गर्नै पऱ्यो किनकि गर्नकै लागि आएको छ होइन। फेरि बाइक हानिन्छ गरेर पनि खेदाइदिन्छ। अनि भनौँ न वैकल्पिकलाई पनि राखेको छ होइन। अनि आम्मामा यार गाइस, अनि यो कपाल ठुलो भन्नु मेरो, यो कपाल यतिको कपाललाई आम्मामामामा चट हिजो फन्डो हनायो गाइस, ठुलो भयो अरे कपाल, यतिको कपाल के भन्ने अब? केही बोल्यो भने चिसिक्क बोल्न पाइँदैन है। जो उनीहरूले जे भन्छ त्यही सुनेर बस्नुपर्छ। मुख पनि धोएको छुइनँ आज मैले गाइस। छक्क पर्छ कपाल, आफ्नो कपाल हेरेको हेरेको गर्छु र गाइसहरू यार। अब आज पनि गाली गऱ्यो भने चाहिँ काटिदिनु पऱ्यो गाइसहरू, भयो नि त अनि होइन। अनि नकाटिकन जानु पऱ्यो, के भन्दैछ? त्यही गाइसहरू, मैले चाहिँ अघि भनौँ न चियाहरू खाएँ ओरेँ अनि यत्तिकै बसिरहेको छु। अब के अरे, 7:30 भइसकेछ, 7:33 होइन। टक्कसँगले अब I want to end this vlog right now, right here होइन गाइसहरू, किनकि म यो भ्लग भनौँ न एडिट हानेर पनि उयो थम्बनेल बनाउनु पर्ने छ, थम्बनेल कोठा सफा गर्नुपर्ने छ, अनि लुगा पनि धुनुपर्छ, काम टन्नै छ यार, भ्याउँदिनँ होला, त्यही भएर गाइसहरू। ओके, अब आजको भ्लग चाहिँ I wanna end here होइन। Hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe. यति भन्दै गाइसहरू आजको भ्लगमा हजुरहरूमा बिदा दिन चाहन्छु। भोलिको भ्लगमा भेटौँला। ओके गाइसहरू, जय नेपाल, जय देश, जय श्रीराम, हरे हरे, हर हर महादेव।